नमस्ते सबैजनालाई अनि जय मसीह। मैले चाहिँ आज कुल्फी बनाउन गइरहेको छु र यो चाहिँ हेर्नुहोस् है त, कुल्फी हजुरहरूको घरमा पनि नानी बाबुहरू होला, अनि त्यसपछि हजुरहरूलाई पनि बाहिरको कुल्फीहरू दिन मन नलाग्ला, त्यही भएर हेर्नुहोस् त मैले आज घरमा नै हजुरहरूको लागि चाहिँ एकदमै छिटो छरितो अनि मिठो खालको र हेल्दी खालको चाहिँ कुल्फी बनाउन गइरहेको छु। यो दुध अब मैले उमाल्छु, उमालिसकेकै दुध हो तर अब फेरि पनि उमाल्छु। यसमा गुलियोको लागि मैले मिश्री हाल्दैछु। अब हेर्नुहोस् त, यसलाई चाहिने सामग्रीहरू चाहिँ यो चाहिँ तपाईँको नै उम्लेर गएको। यो चाहिँ तपाईँको चाहिँ के भन्छ अरे, के भन्छ यसलाई, मदिसे बदाम भन्छ होइन। अनि यो बदाम, अनि त्यसपछि ओखर, अनि त्यसपछि किसमिस, अनि यसमा चाहिँ कोरेसोले कोरेको नरिवल, अनि त्यसपछि अलिकति फ्लेभरको लागि चाहिँ मैले चोकोपाई हाल्दैछु है त। चाहिँ मैले चोकोपाई हालिसकेँ। अब यसमा चाहिँ मैले यस सामग्रीहरू चाहिँ हाल्दैछु है त। उम्लिँदैछ, उम्लिँदैछ, उम्लिँदैछ। हेरौँ। अब यसमा अलिकति कलरको लागि मैले केसर हाल्नेछु। केसर हालिसकेँ। अब यसलाई चाहिँ म मजाले चलाउँछु अनि यसलाई मजाले चलाएर मसिनो सबै फिट्छु है त। यसमा गिर्खा गिर्खा नराखिकन फिट्छु। अब मैले यसमा फेरि अलिकति यो चनाको सातु अथवा चनाको पिठो हाल्नेछु, किनकि यो टाइटको लागि बाक्लोको लागि मात्रै हो, यो अप्सनमा मात्रै हो है। यो चाहिँ मलाई एकदमै प्रोटिन एकदमै पाइन्छ, त्यही भएर मलाई एकदमै मनपर्छ, त्यही भएर मात्रै हालेको है त। यस्तो यस्तो भइसकेको छ। अब यसलाई चाहिँ मैले फ्रिजमा हाल्नेछु रेडी बनाएर। यसलाई चाहिँ डिप फ्रिजमा राख्ने, फ्रिजमा पनि राखियो। अब हेर्नुहोस् ल, यसको नतिजा म तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ बिहान बनाएर बेलुकासम्म चाहिँ डिप फ्रिजमा राखेको कुल्फीको नतिजा यस्तो छ। हेर्नुहोस् त, यो टाइट टाइट छ। अब यसलाई चाहिँ मजाले यो च्यातेर अब खान सकिन्छ। Thank you.